का फेर फेर बखत होए, ये साँचवटी देख के ऐसी करे न कोए। देवचंद जी महाराजजीले देख्नुभयो कि यति सेवा गर्नको लागि अलिकति पनि झन्झट मान्नुहुन्न। सेवा गर्दाखेरि हाम्रो मनमा अलिकति काहीँ मनमा मन दुखे जस्तो भयो, अर्थात् सेवा गर्दाखेरि कति गर्नु परेको, या त अलिक बोझ जस्तो सोचाइ भयो दिमागमा, दिल दिमागमा भने त्यो सेवाको धर्म रहँदैन। एकदम खुला मनले, मनलाई हल्का बनाएर बोझ, सेवालाई बोझ नसम्झिकन हामीले यदि त्यो सेवा संसारमा हामी विचार गरौँ, जो हाम्रो सांसारिक नातामा पनि जो हाम्रो अति प्रियमा प्रिय, अति प्रिय हुँदछ, उसलाई आफ्नो शरीरको अर्थात् आफ्नो सम्पत्ति सब कुछ सम्पूर्ण उसलाई न्योछावर गर्दाखेरि पनि केही अहिले मैले दिएकै छैन जस्तो लाग्छ संसारमा। अझै उसलाई दिन पाए हुन्थ्यो, अझै उसलाई ऊमाथि केही लुटाउन पाए हुन्थ्यो भनेर जस्तो प्रतीत हुन्छ। त्यो भावना भक्तिमा हुनु पर्यो। त्यही भावना, त्यो भावना, त्यो सोच, त्यो विचार यदि भक्तिमा, यदि परमात्माको प्रेममा हुने हो भने सजिलै तरिकाले भवसागरदेखि पार हुन सक्छ। गोस्वामी तुलसीदासजीले रामायण लेख्नुभयो, सबैलाई थाहा छ नि हामीलाई। जब रामायण उनी ज्ञानी बन्नुभन्दा पहिला साउनको महिनामा उनको अर्धाङ्गिनीले, पत्नीले छोडेर चाहिँ नि माइत जानुभएको हुन्छ। अब पत्नी बिना उनलाई घरमा एक पल पनि बिताउन चाहिँ नि मुस्किलको युगौँ बिते जस्तो अनुभव हुन्छ र आतुर भएर चाहिँ नि उनी भेट गर्न जानुहुन्छ रात्रिको समयमा। रात्रिको समयमा जाँदाखेरि के हुन्छ त भन्दाखेरि अब त्यो यस्तो प्रकारको उहाँको सोचाइ थियो, त्यो सोचको कारणले गर्दा जुन विचारले उहाँलाई चाहिँ नि रात्रिको समयमा लिएर जाँदछ बरन्दामा माथि बाहिरबाट। अब रात्रिको समयमा गएको ससुरालीमा त चोरी छुपे नै जानु पर्यो, झुन्डिएर जानुभयो, डोरी पक्रेर गएर अनि त्यहाँदेखि भित्र पत्नीले, उनको धर्मपत्नीले, अरे रात्रिको समयमा यस्तो साउनको बाढी आइरहेको छ, रात्रि समयमा किन यति आतुर भएर आउनुभयो भन्दाखेरि म बस्न सकिनँ घरमा। ओहो, जुन यति व्यग्रता, यति व्याकुलता तपाईँको भित्र मसँग मिल्ने जुन यो औडा भएर आउनुभयो, यही यो व्याकुलता यदि परमात्माको ध्यानमा चिन्तनमा लगाउनु भएको थियो भने तपाईँको जीवन सफल हुने थियो। पत्नीको मुखारविन्दबाट यस्तो सुन्दाखेरि यति लज्जा उहाँलाई अनुभव भयो, तुरन्त उल्टा पाउँ फर्किनुहुन्छ। त्यतिखेर उहाँले त्यागिदिनु भयो र तुरन्त फर्केर, अब फर्किँदाखेरि बरन्दाबाट अब अघि जसरी उत्रिएको त्यसरी नै उत्रियो भनेर हेर्दाखेरि त जुन डोरी भनेर सम्झेर चढेको थियो त्यो त अजगर साँप पो रहेछ। बोलो श्री प्राणनाथ प्यारे की। वासनामा, हृदयमा मोह वासनाको उसमा व्यक्ति अन्धा हुन्छ, केही पनि देख्दैन। अब त्यहाँबाट फर्केर वन जङ्गलमा गएर चाहिँ नि विवेकको साथमा उहाँले यो ध्यान साधना गर्नुभयो र पुरा श्री रामचरित्र मानसलाई लेखेर तयार हुनुभयो र सारा संसारले गोस्वामी तुलसीदासजीको नामले उहाँलाई पूजा गर्दछ भने। त्यसैले गर्दाखेरि यस्तो प्रकारको यो दुनियाँमा अज्ञान अन्धकारमा सद्गुरुको खोज गर्नको लागि यहाँ देवचन्दजी महाराजजी निक्लिनुहुन्छ। र अब सच्चा प्रेम भक्ति भाव हरिदासजीको देखेर अब म यहाँको कृष्णजीको होइन, किनभने मूर्ति पूजा त पहिले नै उहाँले उमरकोटमा गरिसक्नु भएको छ, तर बाल मुकुन्द र श्रीकृष्णजीको बाँके बिहारीको सेवा जुन हरिदासले जुन सच्चा भक्तिद्वारा गर्दै हुनुहुन्छ, अब हरिदासजीको सेवा मैले गरेँ भने उहाँले मलाई खुसी भएर ज्ञान दिनुहुन्छ, त्यो ज्ञानले म भवसागर पार हुन्छु भनेर ठान्नुभयो र अब ज्ञान सेवा गर्न थाल्नुभयो। इन ठिकाने आए के आतम पायो करार, ये साँचवटी देख के करने लगे विचार। इनकी मैं सेवा करूं बस्त ग्रहूं इनसो, तब लगे सेवा करने रहे इनकी सोबत मो। अब सेवा गर्न थाल्नुभयो। अब यहाँ हरिदासजीको घरमा आएर उहाँको सच्चा भक्तिभाव देखेर सोच्न थाल्नुभयो कि अब म हरिदासजी गुरुजीको सेवा गरेँ भने मलाई अवश्य पनि मुक्तिको मार्ग मिल्दछ, परमात्मासँग म मिल्न पाउँदछु यहाँले दिएको ज्ञानले। किनभने केही पाउनको लागि केही त गुमाउनु पर्यो। हामीले ब्रह्मज्ञान केही नगुमाइकन पाएको कारणले हामीलाई महत्त्व कम्ती छ। दुनियाँका साधु सन्त महात्माहरूले काशीमा गएर, बनारसमा गएर ब्रह्म कलियुगमा जब ब्रह्मज्ञान आउँदछ त्यतिखेर हामीले मानव शरीर पाऊँ र मानव शरीर पाएपछि परब्रह्म परमात्माको ज्ञान मिल्छ भनेर काशीमा गएर आराले शरीर चिराए, पहाडबाट शरीरलाई खसालेर टुक्रा टुक्रा बनाए, पञ्च अग्नि तापेर शरीरलाई सत्यनाश गरे। के को लागि त भन्दाखेरि ब्रह्मज्ञान पाउनको लागि। ब्रह्मज्ञान पाइन्छ कलियुगमा, मानव शरीर मिल्दछ र मानव शरीरद्वारा नै ब्रह्मज्ञान पाइन्छ भनेर यो उनीहरूले जानेको कारणले तपस्या गरे। हामी त ब्रह्मज्ञानको निम्ति एक कदम पनि घरबाट अगाडि बढाए, एक कदम पनि बढाइएन ब्रह्मज्ञान पाइन्छ भने। त्यो कारणले गर्दाखेरि जुन चिज बहुत ज्यादा परिश्रम गरेर, बहुत मेहनत गरेर कमाएको हुन्छ, हात लागेको हुन्छ, त्यो चिजलाई बहुत हामी सुरक्षा गर्दछौँ, हिफाजत गर्दछौँ। त्यसको हृदयमा त्यसलाई बहुत प्यारको साथमा हामी त्यो प्रति एउटा लगाव हुँदछ। तर सित्तैमा आएको चिजको कुनै पनि त्यसको महत्त्व हुँदैन। तर यो मानव शरीर पाइएको छ हामीले आज त, अब आज प्राण छ, हामी जीवित छौँ, जे पनि सोच्न सक्छौँ, जसो पनि गर्न सक्छौँ। परमात्मालाई मान्न पनि स्वतन्त्र छ, नमान्न पनि स्वतन्त्रता छ। यहाँ कर्म गर्न प्रत्येक व्यक्ति स्वतन्त्र छ यो संसारमा, तर फल भोग्न स्वतन्त्र हुँदैन। पाप पनि गर्दछ, धर्म पनि गर्दछ, गलत सही जो पनि गर्दछ, कर्म गर्न स्वतन्त्र छ व्यक्ति, तर त्यसको कर्मको फल जुन हुन्छ, जो रिजल्ट जुन हुन्छ, त्यो भोग्नको लागि उसको स्वतन्त्रताले हुँदैन। त्यतिखेर मजबुर भएर बाध्य भएर भोग्नु पर्दछ। त्यसै कारण कर्म सोचेर सम्झेर गर्नु पर्यो। सत्य कर्म, सही कर्म गरियो भने फल भुगत्ने बेलामा पनि हामीलाई दुःख हुँदैन। पुरा सालभरमा असाढ साउनको महिनामा मनुष्यहरूले खेती लगाउँदछन्। अब त्यो मौसमले पनि साथ दिएको छ, बर्सात पनि भइराखेको छ, सब कुछ अनुकूल छ, तर म त घरबाट बाहिर ननिक्लिकन खेती गरिनँ, अनि अब भोलि पर्सि मङ्सिरको बेलामा, कार्तिक मङ्सिरमा मनुष्यहरूले फसल जब बाली नाली छन्क्याउँदछन्, काट्दछन्, अन्न छन्क्याउँदाखेरि मैले के छन्क्याउनु? किनभने मैले त साउनको बेलामा अलिकति कष्ट उठाउनै चाहिनँ। त्यसै कारण ब्रह्म सृष्टिहरूलाई पनि, परमधामबाट आएको ब्रह्म सृष्टिलाई पनि राजी महाराजले निष्क्रिय रहनु भन्नुभएको छैन। यस्तो प्रकारको कर्म गर्नुहोस्। जब तुम आए जग में तुम रोए जग हँसा। जब हामी जन्म्यौँ, जन्मिनेवाला बालक त रोयो नि होइन, घरका परिवार खुसी भए, हाँसे उनीहरू। जब तुम आए जग में तुम रोए जग हँसा, ऐसी करनी कर चलो तुम हँसो जग रोए। यस्तो प्रकारको कर्म गर्नुहोस् यो मानव जीवनद्वारा कि युग युगान्तसम्म तपाईँको नामद्वारा दुनियाँ रोइरहोस् र हाम्रो तर मृत्यु हाम्रो उज्जवल होस्, हाँसी हाँसी यो तन छोड्नु परोस्। त्यो हो एकदम जीवन भनेको। बाँच्नुको लागि त सबै बाँचिरहेको छ, कमिलादेखि हात्तीसम्म प्रत्येक प्राणी बाँचिरहेको छ, तर हामी मनुष्यको बाँच्नुमा केही फरक हुनुपर्दछ, केही भिन्नता हुनुपर्दछ। मरमर सब कोही जात है चाहिए मोमिनो मौत फरक भन्नुहुन्छ प्राणनाथजी। मर्न त सबै मर्छन्, तर ब्रह्म सृष्टि सुन्दर साथको मराई भिन्नै हुनुपर्दछ दुनियाँभन्दा। दुनियाँ मरेर आवागमनको चक्रमा जाँदछ, ब्रह्म सृष्टिहरूले तन छोड्दछन्, परात्मा राज्यको चरण कमलमा अथवा कुमरजी वा प्राणनाथजीको चरण कमलमा उनीहरू जागृत हुँदछन्। यही ब्रह्माण्डभित्र पनि जन्म मरण हुँदैन। त्यसैले अब हरिदासजीको यहाँनिर सच्चा भक्ति देखेर देवचन्दजी महाराज सेवा गर्न थाल्नुभयो। नित्य ने चर्चा सुने जाए के बैठे सोबत, नित्यप्रति उहाँको चरण कमलमा बस्नुहुन्छ, सेवा गर्नुहुन्छ। र जब ये मतु मेते सुनि धाए के आए तित। अब हरिदासजीले के गर्नुभयो त भन्दा हरिदासजी मतु मेहताकै गुरुजी हुनुहुन्थ्यो ज्ञान दिने। अब उहाँले अन्दाजा गर्नुभयो कि देवचन्दजी पक्का पनि एउटै मात्रै छोरो हुनुहुन्थ्यो, पक्का पनि घरबाट आमा बुबालाई सूचना नदिकन आउनुभएको होला, त्यो कारण बुबा आमा चिन्तित होलान् भनेर उहाँले खबर पठाइदिनु भयो। र अब मतु मेहताजी एकदम दौडेर आउनुहुन्छ कच्छ देशमा भोजनगरमा। नसिहत जो कहने हते सो कह कह थके सब। हे छोरा, तिमी एकमात्र हाम्रो छोरा हो, यस्तो नगर तिमीले। साधु सन्यासी बनिसकेपछि यो गृहस्थीको झमेला, गृहस्थीको जुन जिम्मेदारी छ, म पनि वृद्ध अवस्थाको भइसकेँ, कसले सम्हाल्छ, हिँड घर फर्केर भन्दा देवचन्दजी भन्नुहुन्छ, अँ यो सम्भव हुन सक्दैन, म एकचोटि बस मायाको सम्पूर्ण बन्धनलाई म तोडेर निक्लिसकेको हुँ, अब मद्वारा यो संसारको तर्फ फर्किने सम्भावना हुँदैन। ये क्यों माने नहीं बेजार हुए सब। देवचन्दजी मातापिता लाख कोसिस गर्नुहुन्छ देवचन्दजी फेरि पुनः उमरकोट फर्क्युन् भनेर, तर यहाँनिर देवचन्दजी मान्नुहुन्न। त मातापिताले पनि के ठान्नुभयो त भन्दाखेरि श्री देवचन्दजी माया के क्यों न नजिक जाए, यिनको एक हमें नै बडो दुःख पहुँचाए। अब के सोच्नु भन्दाखेरि देवचन्दजीको कुनै तरिकाले मायामा जाने इच्छै छैन, तर मातापिता बार बार तान्न खोज्नुहुन्छ, चित्त दुख्छ देवचन्दजी महाराजजीलाई। अब सोच्नु भएको छ र अब उमरकोटमा कुनै मठ मन्दिर छैन, कोही साधु सन्तहरूको सङ्गति पनि छैन, त्यस्तो मरुभूमि भएको ठाउँ छ। अब यो कच्छ देशको भोजनगरभित्र चाहिँ नि मठ मन्दिरहरू भएको कारणले देश विदेशबाट साधु सन्तहरूको पनि आवागमन त्यहाँ भइरहन्छ। त्यो कारणले गर्दाखेरि चलो पुत्रको खुसीको लागि हामी उमरकोट छोडिदिएर यहीँ आउँ। एउटा बहुत सुन्दर विचार यहाँनिर आउँदछ सुन्दर साथी। देशको सरकार खराब भएको कारणले, राजनैतिक दबावको कारणले, सांस्कृतिक र अनेकौँ प्रकारको अधिकार हरण भएको कारणले त मनुष्यहरू एउटा देशले छोडेर पलायन भएर अर्कोमा जरुर जाँदछन्। घाँस बाँस कपासको लागि त यो दुनियाँमा, ध्यान दिएर सुन्नु होला है, घाँस बाँस र कपासको लागि त यो दुनियाँमा एउटा देशदेखि अर्को, अर्को प्रान्तदेखि अर्को त मनुष्यहरू जाँदछन्। तर यो दुनियाँमा कहीँ पनि यो इतिहास